मनुको पालो भोग सकिएर अब आठौँमा सावणी मनु लाग्नेछ मेरो महाराज। सावणी मनुका पालामा तिमी स्वर्गको राजा जब बलि तिमी हुनेछौ त्यो बेलासम्म तिमी गएर सुतल लोकमा बस, किनभनेदेखि मेरो आउने जाने बाटो गर्छ सुतल लोक भनेको म तिम्रो द्वार पाले भइदिनेछु। हेर्नुहोस् त दानको महत्त्व। सर्वस्व त भयो तर राजा बलिको के भन्नुहुन्छ भगवान वामन श्री विष्णु भनेदेखि त्यही बेलामा विराट स्वरूपको दर्शन पाए विष्णुको भन्ने पनि कथा छ वामनलाई। तिमी गएर जब सुतल लोकमा गएर बस राजा बलि, तिम्रो द्वारपाले म भइदिन्छु। चतुर्बाहु नारायण प्रभु आज्ञा गर्न लाग्नुभयो। राजा बलि हस्त गुरुदेव भनेर जब बलिलाई प्रणाम गरेर राजा वामनलाई प्रणाम गर्दै राजा बलि सुतल लोक प्रस्थान गर्नुहुन्छ। राम हरि। बलि राजा पदमा परे तिनै लोका विष्णुले छल गरे।
हरे बलि राजा पद्मा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पद्मा परे तिनै लोक विष्णुले छल गरे। हरे मान्छे धेरै धेरै भक्त
धन्यवाद। त्यो पैसा जति बटुलेर उनीहरूलाई दिनु, त्यो अरू कृपा सर्नुहोस्।
यज्ञको खालमा, मान्छे धेरै धेरै भक्त यज्ञको खालमा, विष्णुजीले लगे त्रिलोक तिनै पैतालोमा। बलि राजा पद्मा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पद्मा परे तिनै लोक विष्णुले छल गरे। बलि राजा पद्मा परे तिनै लोक विष्णुले छल गरे। जय हो। हरे विष्णुजीको छलै ठुलो बाचा बलि हरे, विष्णुजीको छलै ठुलो।